नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रतिनिधि सभाको पहिलो बैठकमा विभिन्न दलका नेताहरूले गरेको सम्बोधनले नयाँ संसदको आगामी दृश्य देखिएको छ। रासपा सभापति रवि लामिछानेले मुख्य जोड काममा नै दिए। बोलेर मात्र नपुग्ने भएकाले अब हरेक सांसद र सरकारले कामबाटै आफूलाई प्रमाणित गर्नुपर्ने उनको भनाइ थियो। हनिमुन पिरियड नचाहिने भन्दै सेकेन्ड गनेर काम गर्ने र तीव्र रफ्तारमा अघि बढ्ने संकल्प दोहोर्याउँदै उनले सरकार कामप्रति बढी नै जिम्मेवार रहेको सन्देश दिन खोजे। अन्य दलका नेताहरूको सम्बोधनमा पनि नयाँ सरकारप्रति अपेक्षा र सतर्कताको मिश्रण देखियो। प्रमुख प्रतिपक्षी दलहरूले सुशासन, जवाफदेहिता र जनताको जीवनस्तर उकास्ने विषयमा जोड दिए। प्रतिपक्षी दलमध्ये एमाले भने पहिलो दिन नै आक्रामक शैली देखायो। संसदमा बोल्दै एमाले कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले जेनजी आन्दोलन नै रासपाको षड्यन्त्रमा भएको आरोप लगाए। रासपाको विजयमा कार्की सरकार, सेना, ब्युरोक्रेसी, बारबारा फाउन्डेसन लगायतको साँठगाँठ रहेको उनले दावी नै गरे। थापाको सम्बोधनमा निर्वाचनमा पाएको लज्जास्पद पराजय र अध्यक्ष ओली पक्राउ गरेको असन्तुष्टि स्पष्ट रूपमै देखिन्थ्यो। उनको आक्रोशपूर्ण सम्बोधनले संसदमा आगामी दिनमा एमाले झन आक्रामक बन्ने सन्देश दिएको छ। अध्यक्ष पक्राउको विरोधमा वैशाख 12 गते प्रदर्शन गर्ने तयारीमा रहेको एमाले संसदमा पनि यही शैली देखाउने र विरोध तथा रोस्टम घेराउ गर्ने संकेत गरेको छ। यसले आगामी दिन सत्ता पक्षलाई संसद सहज नहुने देखिएको छ। यद्यपि एमाले यसरी आक्रोश देखाउनुभन्दा सरकारले सुरु गरेको परिणाममुखी कदमको गुण र दोषको आधारमा आलोचना गर्दै खबरदारी गर्नुपर्छ। अध्यक्ष पक्राउको मुद्दालाई कानुनी पाटोबाट टुङ्गोमा पुर्याउन एमाले कसिनुपर्छ। अहंकार र प्रतिशोधलाई छाडेर सहकार्य र उत्तरदायित्वको बाटोमा हिँड्ने हो भने मात्र जनताको विश्वास कायम रहनेछ। नयाँ संसद यो ऐतिहासिक अवसरलाई सबै दलले सदुपयोग गर्न सफल हुनुपर्छ। अब न्यूज 8 का हेडलाइन्स। संघीय संसदको दुवै सदनको अधिवेशन आरम्भ। सरकारको सकारात्मक कामको समर्थन गर्ने विपक्षीहरूको आश्वासन। विपक्षीहरूको आवाजलाई कमजोर हुन नदिने रविको प्रतिबद्धता। अध्यागमनको कालो सूचीमा परेका व्यवसायी दीपक भट्ट पक्राउ। राजनीति व्यापारको डिप कनेक्सनदेखि हाइड्रोसम्म नेटवर्क, सम्पत्ति शुद्धिकरणमा 700 बढी उजुरी।
कहाँ हामी जिम्मेवारीबाट बचिरहेको छौँ र? हाम्रो आफ्नो लगानी छ यार, हाम्रो त घर परिवार चुलो समेत त्यसले चल्छ।
हामी निरन्तर न्युजमा छौँ। पार्टी स्थापनाको 3 वर्षमा रासपा संसदको पहिलो शक्ति बनेको छ। बिहिबारबाट सुरु भएको संसद बैठकमा रासपाको बलियो उपस्थिति छ। सत्तापक्षको खेमामा रासपाका 182 जना सांसदको अनुहारमा खुसीको माहौल बनेको थियो भने विपक्षी खेमाले कमजोर भान गरिरहेको थियो। यद्यपि राजनीतिक दलका नेताहरूले भने मिलेर देश निर्माण गर्ने कुरामा जोड दिएका छन्। एक रिपोर्ट।
बिहिबार सिंहदरबार स्थित संघीय संसद भवनको बहुउद्देशीय हलमा पहिलो संसद बैठक बस्यो। बैठकको सुरुवातमै नेकपा एमाले अवरोध गरेको थियो। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीलाई लिएर एमाले संसद अवरोध गरेको हो। त्यसपछि सभाका सञ्चालक अर्जुन नरसिंह केसीले एमालेलाई संसदमा आफ्ना कुराहरू राख्नको लागि समय दिए। एमालेका गुरु बरालले एमाले अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीलाई लिएर आफ्नो कुरा राखेपछि सभा अगाडि बढेको थियो।
हामीले विरोध जनाएको सदन त प्रतिपक्षको हो नि त, हैन? लोकतन्त्रका लागि, राष्ट्रियताका लागि चाहिँ अब राज्यबाट राज्य आतङ्क हुन्छ, ती चाहिँ सरकारबाट ती खालका कमी कमजोरी हुन्छन् भने त्यसको उठाउने वैधानिक थलो त संसद नै हो नि। त्यसकारण आज हामीले सामान्य हाम्रो चाहिँ विषय इन्ड्युस मात्रै गराएको, कुनै पनि अवरोध पनि गरेका छैनौँ, कुनै त्यो सामान्य हाम्रो विषय इन्ड्युस गराएको। हाम्रो चाहिँ पार्टीका श्रद्धेय अध्यक्षलाई चाहिँ प्रयोग गर्ने काम भयो, गैर न्यायिक ढङ्गले, गैर कानुनी ढङ्गले, होइन, राज्य आतङ्क सिर्जना गर्ने गरी।
संसदको पहिलो बैठकमा सत्तापक्ष र विपक्षबीच कडा टकराव हुने धेरैको अनुमान थियो, तर त्यसो हुन सकेन।
प्रतिपक्षी बेन्चमा रहेको एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा र श्रम संस्कृति पार्टीले पहिलो बैठकमा संयमता नै अपनाएका छन्। बरु बहुमत प्राप्त सरकारलाई सहयोग गर्ने भाव उनीहरूको थियो।
अहिले धेरै कुरा गर्नु छ, जनताले राम्रो बहुमत दिएका छन्। यो समय सधैँ आउँदैन। यसपटक प्रदेश संरचना खारेज गर्ने कुरामा, हिन्दू राष्ट्र स्थापना गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा आवश्यक पऱ्यो भने हामी पनि सहयोग गर्छौँ भनिरहेका छौँ।
एकदम राम्रो भइरहेछ अहिलेसम्म चाहिँ। हेरौँ फास्ट, यस्तो छिटो छिटो हुनुपर्छ, जे काम गरे पनि एकदम छिटो छिटो एकदम द्रुत गतिमा हुनुपर्छ। किनभने द्रुत गतिमा काम गरिएन भने नेपाललाई चाहिँ हामीले अगाडि बढाउन सकिँदैन, नेपालको विकास गर्न सकिँदैन। नेपालको विकास गर्न सकेन भने अरूहरूले हेप्छन्, अरूले विदेशीहरूले हेप्छन्।
एमसीसी खारेजीको माग। संसदको पहिलो दिनको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले सरकारको सकारात्मक कामको समर्थन गर्ने बताएका छन्। यद्यपि पहिलो दिनको बैठकमै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले एमसीसी खारेजको मागलाई जोरदार रूपमा उठाएका छन्। देशको स्वाधीनता, भूराजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिको संरक्षणका लागि एमसीसी परियोजना खारेज गर्नुपर्ने उनको तर्क छ। उनले कुनै पनि असमान र राष्ट्रघाती व्यापारिक सन्धि स्वीकार्य नहुने बताए। उनले एमसीसी सम्झौता सैन्य रणनैतिक उद्देश्यसहित अघि बढाइएको दावी गर्दै त्यसलाई तत्काल खारेज गर्न सरकारको ध्यानाकर्षण गराए।
देशको स्वाधीनता, भूराजनीतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
बिहिबारको पहिलो संसद बैठकमा राष्ट्रिय दलको मान्यता पाएका 6 दलका नेताहरूले बोलेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने, नेपाली कङ्ग्रेसबाट भीष्मराज आङदम्बे, नेकपा एमालेबाट रामबहादुर थापा बादल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्ञानबहादुर साई र श्रम संस्कृति पार्टीबाट हर्कराज राईले आफ्नो कुरा सदनमा राखेका थिए। बिहिबार बसेको पहिलो संसदको बैठकको कार्यसूची मध्ये 7 नम्बर बुँदामा टेकेर गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पेश गरे।
मतदाता नियमावली ऐन 2073लाई नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेशद्वारा संशोधन गर्न आवश्यक भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले मतदाता नियमावली पहिलो संशोधन अध्यादेश 2082 सभा समक्ष पेश गर्दछु। धन्यवाद।
संसद बैठकमा सहभागी अधिकांश राजसभाका सांसदहरूले सरकारको कारबाहीको खुलेर समर्थन गरेका छन्। सरकारले सार्वजनिक गरेको 100 शासकीय सुधार र गृहमन्त्रीको एक्सन मन परेको राजसभा सांसदहरूको प्रतिक्रिया छ। साथै राजनैतिक विश्लेषकहरूले सरकारको स्पिड राम्रो भएको तर दुर्घटना नहुनुपर्ने विश्लेषण गरेका छन्।
जुन रूपमा काम आम जनताले अपेक्षा गरेका थिए, जे होस् भनेर खोजिएको थियो, जेनजी मुभमेन्ट पछाडि र त्यस पछाडि भएको निर्वाचन, निर्वाचनपछि रासपाले पाएको जनमत र त्यो जनमतले जे जनमतमाथि जे अपेक्षा जनमतले राखेको थियो सरकारप्रति त्यो अपेक्षाकृत काम भयो।
एकदमै अहिले एकदम रफ्तारमा गइरहेको छ, तपाईँले देखिराख्नु भयो होला नि होइन सबै कामहरू। हामी पनि अब राति 8-9 बजीसम्म मन्त्रालयमै बसेर अथवा सबै साथीहरूसँग बसेर काम गरिरहेछौँ। अब हजुरले रिजल्ट चाँडै देख्नुहुन्छ होइन। हामी सबैले आफ्नो विज्ञता अनुसार सहयोग गरिरहेछौँ अनि कानुन निर्माणमा पनि कामहरू चाहिँ गरिरहेछौँ।
सरकार आइसके पछाडिको जुन क्रियाकलापहरू फास्ट ट्र्याकमा चलेको जस्तो लागेको छ। राज्य सञ्चालन गर्ने कुरा यति फास्ट ट्र्याकले कहिले कहिले फास्ट ट्र्याक धेरै गइयो भनेदेखि कहिले कहिले दुर्घटना पनि निम्ताउन सक्छ। राज्य सञ्चालन भनेको साह्रै गम्भीर कुरा हो। त्यसकारण यो स्पिड जुन छ, यो स्पिडलाई कन्ट्रोल गर्दै गर्दै गन्तव्यमा पुग्न सक्यो भनेदेखि देशले धेरै चाँडै नै एउटा परिवर्तनको आभास गर्छ जस्तो लागेको छ।
संसद बैठकमा सहभागी हुन सांसदहरूले विभिन्न जुक्ति समेत लगाएको देखिएको थियो। अधिकांश सांसद निजी सवारीमा संसद बैठकमा प्रवेश गर्दा अर्थमन्त्री स्वर्णिम वाग्ले मन्त्रालयबाट पैदल हिँडेर बैठकमा सहभागी भए भने रासोपा सांसद आशिष गजुरेल साइकल चढेर पुगे संसद बैठकमा।
सार्वजनिक यातायातमा व्यापक सुधार गर्ने, साइकल यात्रालाई व्यवस्थित र सुरक्षित बनाउने, पैदल यात्रीलाई सुरक्षित बनाउने, अपाङ्गता भएको व्यक्तिको लागि मोबिलिटीको लागि पूर्वाधार बनाउने र यसले नै चाहिँ एउटा चाहिँ सुरक्षित र व्यवस्थित यातायात प्रणालीको विकास गर्छ।
यसपालि संसदमा प्रतिपक्ष निकै कमजोर बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 हाराहारी 182 सिटका साथ सत्ता सञ्चालन गरिरहेको हुँदा संसदमा प्रतिपक्ष बेन्च कमजोर बनेको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्र, अहिले नेपाली कम्युनिस्ट पार्टी प्रतिपक्षी कित्तामा निकै कमजोर भएर सदनमा उपस्थित भएको छ भने अन्य क्षेत्रीय पार्टीहरूको पनि यसपालि सहभागिता छैन। मधेसवादी दलहरूको पनि सहभागिता नभएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी जो सत्ताको नेतृत्व पनि गरिरहेको छ, यसको खबरदारीका निम्ति सबै अन्य प्रतिपक्षी दलहरू एकिता भएर सरकारलाई खबरदारी गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, सिंहदरबार संसद भवन, काठमाडौँ।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि गठित नयाँ संसदमा भदौ 24 को आन्दोलनले सत्ताच्युत भएको नेकपा एमाले आक्रामक बन्ने संकेत देखिएको छ। बिहिबारबाट सुरु भएको संसद अधिवेशनको पहिलो बैठकमै एमाले सरकार विरुद्ध आक्रामक देखिएको हो। एक रिपोर्ट।
गत भदौ 23 र 24 को युवा विद्रोहबाट नेकपा एमाले सत्ताच्युत भएको थियो। जेनजी आन्दोलनले एमाले कंग्रेसलाई सत्ताच्युत मात्रै गरेन, संसद नै विघटन गरेको थियो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेपछि बिहिबारदेखि नयाँ संसदको अधिवेशन सुरु भएको छ। संसदको अधिवेशन सुरु भएसँगै एमाले सडकमा मात्रै होइन, सदनमा पनि उत्तिकै आक्रामक बन्ने संकेत गरेको छ। संसदको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको अध्यक्षतामा पहिलो बैठक सुरु भए लगत्तै एमाले आफ्नो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीको विरोध जनायो। एमाले अध्यक्ष ओली र कंग्रेस नेता रमेश लेखकलाई मुलुकी कार्यविधि दफा 181 र 182 गलत ढङ्गबाट प्रयोग गरेर बन्दी बनाइएको भन्दै बरालले आपत्ति जनाए।
पूर्व प्रधानमन्त्री तथा पार्टीको अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसको नेता रमेश लेखकलाई फौजदारी कार्यविधि 181 र 82लाई गलत ढङ्गले प्रयोग गरेर आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ।
संघीय संसद सचिवालयमा अघिल्लो दिनको सर्वदलीय बैठकको सहमति अनुसार नै बनेको कार्यसूची अनुसार एमाले संसदीय दलका नेता रामबहादुर थापालाई शुभकामना मन्तव्य राख्न 8 मिनेटको समय निर्धारण गरियो। उनी पुरै समय बोलेनन्। 6 मिनेट मात्रै बोलेका थापाले जेनजी आन्दोलन नै रासोपाको षड्यन्त्रको स्वरूप भएको आरोप लगाए। अवैधानिक ढङ्गले उक्त आन्दोलनको रासोपाले नेतृत्व गरेको आरोप थियो। फागुन 21 गतेको निर्वाचनले त्यसलाई वैधानिकता दिएको भन्दै आन्तरिक रूपमा नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बरबरा फाउन्डेसन नामको एनजीओ लगायतका पात्र तथा संस्थाहरूको रासोपाको विजयमा निर्णायक भूमिका रहेको तथ्यहरूले पुष्टि गरेको थापाले जिकिर गरे।
सम्माननीय सभामुख महोदय, नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
थापाले रासोपाको जादुमय जितमा बाहिरीय शक्तिको हात रहेको पनि दावी गरे। बाहिरीय शक्तिको रूपमा उनले टिओबीदेखि एआई र अल्गोरिदमतर्फ इङ्गित गरे, जसलाई थापाले गोएबल्सको संज्ञा समेत दिए।
यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे।
एमाले कार्यवाहक अध्यक्ष समेत रहेका थापाको मन्तव्य अघि सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले प्रतिपक्षको आवाज कमजोर हुन नदिने प्रतिबद्धता जनाएका थिए। विगतमा सरकारले आफूलाई बोल्न समेत नदिएको हुँदा आफ्नो सरकारले विपक्षीहरूलाई सम्मान गर्ने बताए पनि सरकारका गृहमन्त्री सुदन गुरुङले भने थापाले बोल्दै गर्दा धारे हात लगाएको देखिन्थ्यो। ओली पक्राउको विरोधमा सडकबाट पनि आन्दोलन सुरु गरिसकेको एमाले कानुनी लडाईँ पनि लड्ने बताएको छ। संसद बैठकको पहिलो दिनकै एमालेको अभिव्यक्तिले सदनको मोर्चालाई आक्रामक बनाउने संकेत देखाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभाको पहिलो बैठकमा रासपा सभापति रवि लामिछाने संयमित र परिपक्व रूपमा प्रस्तुत हुँदै संसद केवल प्रश्न सोध्ने नभई उत्तर दिने र समाधान खोज्ने थलो हुनुपर्ने बताएका छन्। उनले कामबाटै प्रमाणित हुने प्रतिबद्धता जनाउँदै प्रतिपक्षलाई निगरानी र सहकार्यका लागि आह्वान गरे। प्रतिशोधरहित राजनीति, सुशासनको गति, लगानी मैत्री वातावरण र युवा केन्द्रित अवसर सुनिश्चित गर्ने उनले सम्बोधन मार्फत नै सन्देश दिएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद मात्र प्रश्न सोध्ने थलो नभई उत्तर दिने र समाधान खोज्ने स्थल हुनुपर्नेमा जोड दिएका छन्। पहिलो बैठकमा सभापति लामिछाने परिपक्व र संयमित देखिएका छन्। संसदमा सत्तारूढ दलको नेताको रूपमा सम्बोधन गर्दै उनले बोलेर होइन, कामबाटै आफू पार्टी र सरकारले प्रमाणित गर्ने जिकिर गरेका छन्। उनका प्रतिबद्धताहरू 7 बुँदामा यस्ता छन्। कामबाट प्रमाणित। अब राम्रो बोल्ने भन्दा कामबाट प्रमाणित सभापति लामिछानेले आफ्नो सम्बोधनमा उल्लेख गरे। हनिमुन पिरियडको सुविधा नचाहिने भन्दै लामिछानेले सेकेन्ड गनेर काम गर्ने बताए। रासोपाका हरेक सांसदले कामबाटै जिम्मेवारी प्रमाणित गर्नुपर्ने उनको जोड छ। सरकारका प्राथमिकता, योजना र दिशा सविस्तार सम्माननीय प्रधानमन्त्रीबाट आवश्यक परे बोलेर र आवश्यक नपर्दा नबोलेरै कामबाट प्रस्तुत हुने भन्दै उनले संसदमा जानकारी गराएका छन्। तीव्र रफ्तार र विपक्षी प्रतिपक्षको स्वामित्व। सरकारको रफ्तार अनुसार कर्मचारी तन्त्रले गति मिलाउनु पर्ने रविको भनाइ छ। आफ्ना मात्रै होइन, जायज भए विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिने उनले घोषणा गरेका छन्। इतिहासबाट सिक्ने। एकल बहुमतका पुराना सरकारहरू इतिहासका अङ्क मात्रै बनेको तर इतिहास बदल्न नसकेको उनको भनाइ छ। दृष्टिकोण, प्राथमिकता, पारदर्शिता र कार्यान्वयनमा देखिएको समस्याकै कारण जनताले दिएको विशाल बहुमतलाई गुमेको अवसर बनाउन नदिने अठोट लामिछानेले गरे। उत्तर र समाधान दिने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सम्झाउँदै उनले आफूहरू प्रश्न सोध्न मात्र होइन, उत्तर दिन र समाधान खोज्न पनि आएको दावी गरे। बस्ने ठाउँ फेरिए पनि नैतिक जिम्मेवारी उस्तै रहेको उनको तर्क छ। प्रतिपक्षलाई निगरानीको आग्रह। प्रतिपक्षलाई 24 घण्टा निगरानी गरिदिन आग्रह गर्दै लामिछानेले कमजोर उजागर गर्न, गल्ती देखाउन र बाटो बिराए सच्चाइ दिन आह्वान गरेका छन्। लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष एकअर्काका पूरक भएको उनले स्मरण गराए। प्रतिशोधको अन्त्य र सुशासनको वेग। संसद बहसको थलो बताउँदै लामिछानेले प्रतिशोध साध्ने ठाउँ नभएको बताएका छन्। हिजोका कानुन संशोधन अध्यादेश र माइक काट्ने जस्ता गल्ती यसपटक नदोहोरिने उनले दावी गरेका छन्। संसदीय समितिमा संख्याको बलमा अत्याचार नहुने र सुशासनको गति नरोकिने उनको उद्घोष छ। न्याय पाउने पहिलो हक शहीदकै आमा भएको उनले बताए। लगानी र युवालाई अपिल। स्वदेशी विदेशी लगानीकर्ता, गैर आवासीय नेपाली र निजी क्षेत्रलाई पूर्ण सुरक्षा र पारदर्शी वातावरणको ग्यारेन्टी दिँदै बिचौलिया र माफियागिरी अन्त्य गर्ने उनको दावी छ। सरकार र परिवर्तन युवाहरूको भएको भन्दै रोजगारी, उद्यमशीलता र नेतृत्व अवसर सुनिश्चित गर्ने प्रतिबद्धता जनाएका छन्।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डोलप्रसाद डिपी अर्याललाई सभामुख उम्मेद्वार बनाउने भएको छ। बिहिबार बसेको रासपा संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा सर्वसम्मत रूपमा अर्याललाई सभामुखमा अगाडि बढाउने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। आगामी चैत्र 22 गते संसद बैठक डाकिएको छ। सोही दिन सभामुख निर्वाचन हुने संसदका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले जानकारी दिएका छन्। सभामुख चयनको निर्वाचन सम्बन्धी सूचना निकाल्न केसी संघीय संसदका महासचिवलाई केसीले संघीय संसदका महासचिवलाई निर्देशन दिइसकेका छन्। स्थापना कालदेखि नै उपसभापति बनेका अर्याललाई पार्टीले संसद चलाउने ऐतिहासिक जिम्मेवारी दिने भएको हो। बालेन्द्र शाह नेतृत्वको सरकारमा गृहमन्त्रीको दावेदार मानिएका अर्याललाई सभामुखमा पठाउन बालेन्द्रले रविलाई सल्लाह दिएको बताइएको छ। अर्याल पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान हुँदा कार्यवाहक सभापतिको जिम्मेवारीमा रहेर काम गरेका थिए। हाल कायम संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग 182 अर्थात् 2/3 बहुमतभन्दा 2 सिट कम छ। सभामुख सत्तापक्षको भए पनि संविधान अनुसार उपसभामुख प्रतिपक्ष र फरक लिङ्गको हुनुपर्नेछ। उपसभामुख कुन दलले पाउँछ भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। नेपालको सत्ता ठेक्का र सेटिङको अदृश्य गल्लीमा लामो समयदेखि घुमिरहेको एउटा नाम हो दीपक भट्ट। उनै भट्ट अध्यागमन विभागको कालो सूचीमा परेको 3 दिनमा पक्राउ परेका हुन्। सीआईबीले पक्राउ गरेपछि भट्टको व्यापारिक र राजनीतिक नेटवर्कमाथि एकैपटक प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
नेपाली राजनीतिक र प्रशासनिक वृत्तमा पावर ब्रोकरको पहिचान बनाएका दीपक भट्ट अन्तत प्रहरीको नियन्त्रणमा पुगेका छन्। वर्षौंदेखि पर्दा पछाडि बसेर राज्यका ठूला सेटिङ र ठेक्का पट्टामा हाली मुहाली गर्दै आएका भनिएका भट्टलाई केन्द्रीय अनुसन्धान ब्युरोले बिहिबार पक्राउ गरेको हो। लामो समयदेखि कानूनको नजरबाट जोगिँदै आएका दीपक भट्ट सीआईबीको टोलीले उनलाई नक्सालमा रहेको निवासबाटै नियन्त्रणमा लिएको छ। उनीमाथि राज्यका संवेदनशील निकायहरूमा हस्तक्षेप गरेको, नीतिगत भ्रष्टाचारमा बिचौलियाको भूमिका खेलेको र शङ्कास्पद वित्तीय कारोबार गरेको गम्भीर आरोप लागेको छ। 3 दिन अघि मात्र भट्टको पासपोर्ट रोका गर्दै सम्पत्ति शुद्धिकरण विभागले कालो सूचीमा राखेको थियो। सतहमा कहिल्यै नदेखिने तर ठूला सरकारी ठेक्कापट्ट, ठूला र महत्त्वपूर्ण नियुक्तिहरू प्रभावित पार्ने र शङ्कास्पद आर्थिक कारोबार गरी अवैध सम्पत्ति आर्जन गरेको आरोप लागे पनि राजनीतिक पहुँचको आडमा बिचौलिया साम्राज्य नै चलाउँदै आएका भट्ट विरुद्ध मुद्दा चलाउने अन्तिम तयारीमा सम्पत्ति शुद्धिकरण विभाग पुगेको छ। 45 करोडको ट्रान्जेक्सन जसले तान्यो अनुसन्धानमा। कथा सुरु हुन्छ एउटा ठूलो रकम अर्थात् 45 करोड रुपियाँबाट। सन् 2021मा जगदम्बा स्टिलले भट्टको सिद्धार्थ ब्याङ्क खातामा ट्रान्सफर गरेको यो रकम अहिले अनुसन्धानको केन्द्रमा छ। राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइले उक्त कारोबारलाई शङ्कास्पद भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्र पठायो। तर रोचक के छ भने यो कारोबार भएको 2 वर्षपछि मात्रै सक्रिय अनुसन्धान सुरु भयो। भट्टको दाबी स्पष्ट छ, यो रकम जग्गा बिक्रीको बैना हो, सबै वैधानिक छ। तर विभाग सन्तुष्ट देखिँदैन। ओभरड्राफ्ट खातामा भएको अस्वाभाविक कारोबार र इन्फिनिटी होल्डिङ्सको पुँजी एकै वर्षमा 3 करोडबाट 48 करोड पुग्नुले पनि शङ्का झन गहिरो बनाएको छ। राजनीतिक व्यापारको डिप कनेक्सन, ठेक्कादेखि हाइड्रोसम्म नेटवर्क। खासमा दीपक भट्टको असली शक्ति उनको व्यावसायिक होइन, उनको पहुँच हो। उनी एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष विष्णु पौडेलसँग निकट मानिन्छन्। भट्टको यात्रा एउटा सामान्य व्यापारीबाट सुरु भएर डिल मेकरसम्म पुगेको देखिन्छ। सुरक्षा निकायका लागि बन्दोबस्ती सामग्री र हातहतियार आपूर्ति, भारतीय र चिनिया कम्पनीलाई नेपालका ठूला जलविद्युत आयोजनामा भित्राउने, नेपाल विद्युत प्राधिकरणसँग कनेक्सन सेट गर्ने, बुढी गण्डकी जस्तो मेगा प्रोजेक्टमा चिनिया कम्पनी ल्याउनेदेखि प्रसारण लाइन र सब स्टेसनका ठेक्कामा उनको भूमिका चर्चित रह्यो। तर समस्या पनि उत्तिकै आए। ढिलासुस्ती, गुणस्तर विवाद र ठेक्का तोडिने अवस्था बन्यो। यिनै कारण भट्टको नाम बिचौलियाको रूपमा बारम्बार बाहिर आउँदै गयो। पुँजी बजारमा नयाँ खेल। जब पुराना क्षेत्र विवादित हुन थाले, भट्टले नयाँ मैदान रोजे, पुँजी बजार। नेपालमा नयाँ स्टक एक्सचेन्ज ल्याउने प्रयासमा उनको सक्रियता खुलेरै देखिन्छ। सेबोनभित्र नीति निर्माणदेखि ब्रोकर लाइसेन्ससम्म उनको प्रभाव रहेको दावी गरिन्छ। भट्टले हिमालय रिइन्सुरेन्समा गरेको लगानी अवैध रूपमा आर्जित रकम भएको दावी विभागको छ। भट्टले हिमालय रिइन्सुरेन्समा लगानीका लागि अन्य इन्सुरेन्स कम्पनीहरूबाट पैसा असुल गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानबाट खुलेको छ। विभागले भट्टसँग बयान समेत लिएको छ। बीमा प्राधिकरणले हिमालय रिइन्सुरेन्सलाई गरेको कारबाहीलाई मूल मुद्दा मानेर भट्टमाथि अनुसन्धान समेत भइरहेको थियो। भट्टको करिब 2 अर्ब बराबरको कारोबार गैर कानुनी देखिएको बुझिएको छ। भट्ट विरुद्ध करिब 2 अर्ब रुपैयाँ बराबरको मुद्दा लैजाने गरी अनुसन्धान पूरा भएको छ। राष्ट्र ब्याङ्कले भट्ट र उनको परिवारको कारोबार अस्वाभाविक देखिएको भन्दै अनुसन्धान गर्न पटक पटक विभागमा पत्रचार गरे पनि यसअघि राजनीतिक दबावले रोकिँदै आएको थियो। पहिलो चरणमा रिइन्सुरेन्सको रकममा करिब 2 अर्बको र दोस्रो चरणमा राष्ट्र ब्याङ्कले दिएको सूचनाका आधारमा 45 करोडको अर्को मुद्दा लैजाने तयारी विभागले गरेको छ। हतियार ठेक्कामा पनि चलखेल। देखिने गरी कुनै ठूलो व्यवसाय नगरेका भट्टले नेपाल प्रहरीका लागि हतियारको समेत ठेक्का लिँदै आएका थिए। उनले बजार मूल्य भन्दा दोब्बर मूल्यमा प्रहरीलाई हतियार खरिद गर्न बाध्य पार्दै आएका थिए। 2074 सालमा नेपाल प्रहरीका लागि मोरङ, सुनसरी र धनकुटामा केन्द्रित रहने गरी कम्युनिकेसन नेटवर्क मेगा सिटी नामको आयोजना आफैले ल्याउन लगाएर ठेक्का समेत लिएका भट्टले त्यसको काम नगरेपछि तत्कालीन महानिरीक्षक ठाकुर गेवालीले उक्त ठेक्का रद्द गरेका थिए। 45 लाख डलर अर्थात् 54 करोड रुपियाँमा संचारका सामान ल्याउने ठेक्का एरिस टेक्नोलोजीले पाएको थियो। 6 महिनाभित्र काम सक्नुपर्ने भए पनि काम सुरु नै भएन, जबकि परिपत्र समेत खोलेर 45 लाख डलर ब्याङ्कमा पुगिसकेको थियो। 2076 साल पुस 20 गतेमा म्याद थप निवेदन दिए पनि कामै सुरु नभएको भन्दै प्रहरी मुख्यालयले महानिरीक्षक ठाकुर गेवालीको समयमा 2077 साल वैशाख 8 गते सम्झौता रद्द गरेको थियो। भट्टको प्रभाव यतिसम्म थियो कि सरकारी कर्मचारी सरुवा र बढुवाका लागि भट्टकोमा नै जानुपर्ने बाध्यता सिर्जना गरिएको थियो। अब भने भट्टको सम्पूर्ण नेटवर्क भत्काउने गरी उनका आफन्त र उनको सर्कलमा रहेकाहरूको कारोबारमा समेत अनुसन्धान हुनेछ। अब यो अनुसन्धान केवल भट्टमा मात्रै रोकिन्छ कि उनीसँग जोडिएका ठूला माछाहरूसम्म पनि पुग्छ, त्यो भने हेर्न बाँकी नै छ। सम्पत्ति शुद्धिकरणमा 700 बढी उजुरी। सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी 700 भन्दा बढी उजुरी प्राप्त गरेको छ। तीमध्ये पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल, मन्त्रीहरू तथा केही विवादित व्यापारीहरू विरुद्धका उजुरीमा 15 दिनभित्र टुङ्गाउने गरी धमाधम काम गरिरहेको छ। तिनैमध्ये पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार नियन्त्रणमा लिइसकेको छ। पहिलो चरणमा 2062-63 को जनआन्दोलनपछि हालसम्म सार्वजनिक पदमा रहेका सबै प्रमुख राजनीतिक व्यक्ति र उच्च कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन भइरहेको छ। करिब 2 दशकमा 18वटा सरकार, 11 जना प्रधानमन्त्री, सयौं मन्त्री, यो सबै सूची अब सम्भावित राडरभित्र छ। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, केपी शर्मा ओली, शेरबहादुर देउवा हुँदै अहिले बालेनसम्म आइपुग्दा राजनीतिक नेतृत्वको लामो सूची तयार गरिएको छ। दोस्रो चरणमा 2048 देखि 2061-62 सम्मको बहुदलीय कालमा नेताहरू र कर्मचारीहरू पनि छानबिनको दायरामा ल्याउने तयारी गरेको छ। तर साँच्चैकै अनुसन्धानमा ल्याउने साहस सरकारले राख्छ कि स्टन्ट मात्रै हो भन्ने चाहिँ प्रतीक्षा गर्नुपर्नेछ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले यातायात क्षेत्रमा रहेको समस्या समाधानका लागि सरकारले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष सुवारले व्यवसायीहरूलाई मात्रै दोषारोपण गरेर समस्याको समाधान नहुने उल्लेख गर्दै सरकारले आफ्नो काम नगरेका कारण विकृति बढेको आरोप लगाए। यातायात क्षेत्रलाई व्यवस्थित बनाउन चालक र परिचालकको भूमिका महत्त्वपूर्ण हुने भए पनि सरकारले उनीहरूको शिक्षा र प्रशिक्षणका लागि बजेट नछुट्याएकोमा सुवारले आपत्ति जनाए। व्यवसायीहरू जिम्मेवारीबाट पन्छिन खोजेको भन्ने आरोपको खण्डन गर्दै उनले यातायात क्षेत्रमा व्यवसायको घर, खेत र सन्तानको भविष्य जोडिएको बताएका छन्। इन्धनको मूल्य वृद्धिसँगै भाडा समायोजन र अन्य प्राविधिक विषयमा सरकार गम्भीर नभए महासंघ आन्दोलनमा उत्रिने उनको चेतावनी छ।
हामीले गरेका छौँ कि छैनौँ भन्ने कुरा त्यो प्रतिवेदनमा प्रष्ट रूपमा छ। तपाईँको प्रतिनिधिबाट महासङ्घको अध्यक्षको हैसियतमा मैले सिग्नेचर गरेर ल्याप्से लगाएको छु त, म जिम्मा लिन्छु भनेको छु त। कहाँ हामी जिम्मेवारीबाट पन्छाएको छौँ र? हाम्रो आफ्नो लगानी छ यार, हाम्रो त घर परिवार चुलो समेत त्यसले चल्छ।
यता काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नवराज अधिकारीले सडक अनुशासन उल्लङ्घन गर्ने र लापरवाहीपूर्ण तरिकाले सवारी चलाउने चालकहरूको सवारी चालक अनुमति पत्र लाइसेन्स खारेज गर्ने प्रक्रिया सुरु गरिएको बताएका छन्।
यहाँहरूले अघि भन्नुभयो हाम्रा चालकका पनि समस्या छन्, पाइँदैन।
सबै व्यवसायीहरू एकजुट हुनुहोस्, मजदुरको सामाजिक सुरक्षा हकहितको सवालमा एकरूपता कायम गर्नुहोस्। यताले छोड यता आइज भन्नुहुन्छ, उता छोड यता आइज भन्नुहुन्छ, उता छोड यता आइज भन्नुहुन्छ। आफैले अर्को आफ्नो गाडी छ भने अर्को चालकलाई चाहिँ तपाईँहरूले अर्को गाडीको चालकलाई भड्काउनु भएको छ, अर्काले अर्काकोलाई भड्काउनु भएको छ, देखिया छ नि त। कारण त्यही हो नि। त्यसले गर्दा अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अनि व्यवहारको कुरामा अघि वरिष्ठ उपाध्यक्षज्यूले पनि भन्नुभयो धेरै कुराहरू, कस्तो छ पोसाक, कस्तो छ त्यो, अब हेर्दाखेरि पनि छोरी चेली बस्न पनि डर लाग्ने खालका पोसाक लाएर पुरै शरीरैभरि त्यो चलन त होइन होला। कतिपय मजदुर साथीहरू असाध्यै राम्रो हुनुहुन्छ, असाध्यै भलाद्मी हुनुहुन्छ, हामीले यहाँ पुरस्कृत पनि गरेका छौँ।
चालकहरूले तीव्र गतिमा गाडी कुदाउने र लुछाचुँडी गर्ने गरेको उनले बताए। यसको सट्टा ई-टिकटिङ र अनलाइन सिस्टममा जान व्यवसायीहरूलाई उनले आग्रह गरेका छन्। सहकारी पीडितको बचत फिर्ता गर्ने सरकारी तयारीले नयाँ बहस जन्माएको छ। 1 लाखसम्मका साना बचतकर्तालाई राहत दिने योजना अघि सारिए पनि स्रोत र कार्यान्वयनबारे अन्यल कायमै छ। सहकारी ठगीका मुख्य आरोपीलाई कारवाही नगरी राज्यकोष प्रयोग गर्न खोजेको भन्दै आलोचना सुरु भएको छ। सरकारलाई राहतसँगै दोषीलाई कानुनी दायरामा ल्याउने चुनौती समेत उत्तिकै छ। एक रिपोर्ट।
वर्तमान सरकारले सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्ने कार्यलाई प्राथमिकतामा राखेको जनाएको छ। सत्तारूढ दल रासोपाले चुनावी बाचापत्रमै 100 दिनभित्र सहकारी पीडितहरूको रकम फिर्ता गर्ने जनाएको थियो। सोही अनुसार बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले 100 दिने कार्ययोजनामा सहकारीको रकम फिर्तालाई पनि समेटेको छ। विशेष गरी राज्य कोषबाटै 1 लाखसम्मको बचत वा सोभन्दा कम रकम बेहोर्ने सरकारको तयारी रहेको बताइन्छ। यद्यपि उक्त रकमको स्रोत के हो र कसरी फिर्ता हुन्छ भन्ने बारे आम चासो छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले देशभर चर्चामा रहेको सहकारी समस्याका सम्बन्धमा सरकारले गम्भीरतापूर्वक गृहकार्य गरिरहेको बताएका छन्। विशेष गरी सहकारीमा सानो रकम बचत गरेका र समस्यामा परेका नागरिकहरूलाई राहत दिन सरकारले रणनीति बनाइरहेको उनको भनाइ छ। उनका अनुसार 1 लाख रुपैयाँ भन्दा रकम बचत भएका सर्वसाधारण बचतकर्ताहरूलाई पहिलो प्राथमिकतामा राखेर उनीहरूको रकम भुक्तानी गर्ने प्रक्रियाका बारेमा मन्त्री परिषदमै सामान्य छलफल सुरु भएको छ। यद्यपि यस विषयमा मन्त्री परिषद वा सम्बन्धित निकायबाट कुनै औपचारिक घोषणा वा निर्णय भने भइसकेको छैन।
सहकारी पीडितको बारेमा पनि सामान्य छलफल त्यता भएको थियो। 1 लाखभन्दा कम चाहिँ बचत भएका बचतकर्ताहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ उहाँहरूको भुक्तानी कसरी गर्ने भन्ने विषयमा सामान्य छलफल भयो। ठोस त्यस्तो अरू केही पनि घोषणा चाहिँ भइसकेको छैन, निर्णय भएको छैन। त्यो हाम्रो बाचापत्रमा हो, त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ। 1 लाखभन्दा कम बचत भएकालाई हामी प्राथमिकतामा राखेका छौँ, तर अहिलेसम्म त्यस्तो ठोस निर्णय चाहिँ नभइसकेको हो।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले पनि समस्याग्रस्त सहकारीका बचतकर्ताको पैसा फिर्ता गराउन घनीभूत छलफलमा जुटेको बताएका छन्। बिहिबार 69औं राष्ट्रिय सहकारी दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुशासनको कमीदेखि पारदर्शिताको अभावका कारण सहकारीमा समस्या आएको बताए। अहिले ती सहकारीमा फँसेका बचतकर्ताको रकम फिर्ता गराउने बारे मन्त्रालयले छलफल अघि बढाएको उनको भनाइ छ।
अब अहिले त 20वटा सहकारी संस्थाहरू समस्याग्रस्त घोषणा भएको छ होइन, अब त्यो फिर्ता गर्न सकेका छैन। अर्को चाहिँ फेरि थप सहकारी संस्थाहरू घोषणा गरिदिनु पर्यो भनेर चाहिँ अरू दबाब आइरहेको छ। अनि घोषणा गरेर के गर्ने, समाधान गर्न सकिँदो रहेनछ। हेर्नुहोस् होइन, यसको मोडालिटीमै चेन्ज गर्ने हो कि होइन। अहिलेको सहकारी 2074मा समस्याग्रस्त व्यवस्था समितिको चाहिँ प्रावधान राखेर त्यसको समिति गठन गरियो, कार्यालय खोलियो होइन, त्यो कार्यालयले काम पनि गरेको छ। तर यो चाहिँ अहिलेसम्म टुङ्ग्याउन अब चाहिँ सकेको छैन। यो कसरी टुङ्गाउने होला होइन, सबै अभिलेखहरू चाहिँ गायब गरेका छन्, सहयोग सञ्चालकहरूबाट भएको छैन, अब रेकर्ड छैन होइन, त्यो सम्पत्ति कति हो, दायित्व कति हो।
राज्य कोषमा चाप रहेको बेला सहकारी पीडितको बचत फिर्ता कसरी गर्न सक्ला भन्ने प्रश्न उठेको छ। चर्चामा आएअनुसार ब्याङ्कहरूमा 10 वर्षसम्म निष्क्रिय रहेका नागरिकका खाताको रकम राज्य कोषमा सारेर त्यसैबाट सहकारीको बचत फिर्ता गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको योजना रहेको बुझिन्छ। तर वास्तविक रूपमा सहकारी ठगीका ठूला आरोपी जीबी राई र अन्यलाई कानुनी कठघरामा ल्याएर उनीहरूबाटै ठगी बराबरको रकम असुलेर पीडितको बचत गर्नु ठिक हुने जानकारहरू बताउँछन्। सहकारी ठगीमा स्वयं सत्तारूढ रासोपाका सभापति रवि लामिछाने समेत विभिन्न अदालतमा मुद्दा झेलिरहेका छन्। उनीहरूलाई उन्मुक्ति दिएर राज्यकोषलाई भार पार्ने गरी सहकारीको रकम फिर्ता गर्ने कार्यको आलोचना समेत भएको छ।
बालेन नेतृत्वमा सरकार बन्नुभन्दा केही दिन अघि सहकारी पीडितले आफ्नालाई छोप्ने, पराईलाई हेप्ने प्रवृत्ति नदोहोर्याओस् भन्दै काठमाडौँमा खबरदारी प्रदर्शन गरेका थिए। विगत 45 महिनादेखि निरन्तर सडक आन्दोलनमा रहेका पीडितहरूले सरकारसँग पटक पटक सम्झौता भए पनि हालसम्म न्याय नपाएको गुनासो गर्दै आएका छन्। अपराध अनुसार सहकारी सञ्चालक र दोषीहरूलाई दण्डित गर्दै पीडितको बचत फिर्ता गराउन उनीहरूको माग थियो। सरकारले 1 लाखसम्मको बचत राज्य कोषबाटै रकम व्यवस्थापन गरी बिहोर्ने जुन तयारी गरेको छ, यसका राम्रा नराम्रा दुवै पाटा छन्। साना बचतकर्ता जसको दैनिकी गुजारा नै त्यही रकममा आश्रित छ, उनीहरूले तत्काल राहत पाउनेछन्। यसले सरकारप्रति जनताको आशा र भरोसा बढ्छ। तर सहकारी भनेका सामुदायिक सङ्गठित संस्था भएकाले सञ्चालकहरूले अपचलन गरेको रकम आम सर्वसाधारणले तिरेको कर राज्य कोषबाट भरपाई गर्नु वित्तीय अनुशासन विपरीत हुनेछ। यसले भविष्यमा अन्य सहकारी सञ्चालकहरूलाई पनि अपराध हामी गरौँ, सरकारले तिरिहाल्छ नि भन्ने गलत नजिर बस्न थाल्छ। यदि सरकारले केवल राज्य कोषबाट पैसा बाँडेर लोक रिझाइ गर्न खोज्यो र जीबी राई लगायत ठूला आरोपीहरूलाई कानुनी कटघरामा ल्याउन सकेन भने यसले वित्तीय अपराधलाई प्रोत्साहन गर्न खोजेको गलत सन्देश जान सक्छ। सत्तामा रहेका कतिपय पात्रहरू विगतमा सहकारीसँग जोडिएका हुनाले कतै उनीहरूलाई जोगाउनका लागि राज्य कोषको पैसा प्रयोग गरेर सेफ ल्यान्डिङ खोजिएको त होइन भन्ने प्रश्नसँग सरकार सचेत हुनुपर्छ।
ऐतिहासिक सहर दोलखा बजारमा वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथ जात्रा जारी छ। 9 दिनसम्म चल्ने मच्छिन्द्रनाथको जात्रा चैत्र शुक्ल पूर्णिमाको दिन बिहिबारदेखि सुरु भएको हो। करिब 500 वर्ष अघिदेखि सुरु भएको मानिने यो जात्रा चैत्र पूर्णिमाको दिन दुधमा स्नान गराएपछि सुरु हुने प्रचलन छ। काठमाडौँ उपत्यकाको रातो मच्छिन्द्रनाथ र सेतो मच्छिन्द्रनाथ जात्रा जस्तै दोलखामा मनाइने रातो मच्छिन्द्रनाथको जात्रा पनि निकै महत्त्वपूर्ण मानिन्छ। 9 दिनसम्म मनाइने यो जात्रा शनिबारदेखि सुरु भएको हो। काठमाडौँमा सेतो मच्छिन्द्रनाथको रथ जात्रा सकिएपछि काठमाडौँमै जसरी दोलखाको पिङ्गल टोलमा रातो मच्छिन्द्रनाथको रथ बनाउन सुरु गरिन्छ। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल निर्माण व्यवसायी महासंघको जारी महाधिवेशनमा लुम्बिनी प्रदेशबाट केन्द्रीय उपाध्यक्ष पदमा सहदेव खड्का निर्विरोध भएका छन्। सगुन कन्स्ट्रक्सनका सञ्चालक खड्का निकोलस पाण्डे प्यानलका हुन्। बुधबार उम्मेदवारी दर्ताको कार्यक्रममा लुम्बिनीबाट केन्द्रीय उपाध्यक्षमा खड्काको एकल उम्मेदवारी परेको थियो। नेपाल निर्माण व्यवसायी महासंघको 13औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि बिहिबार प्रज्ञा भवन कमलादीमा निर्वाचन सम्पन्न भएको छ। अध्यक्ष पदमा कालिका कन्स्ट्रक्सनका निर्देशक निकोलस पाण्डे र पीएस कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक आङ दोर्जी एडी लामा प्रतिस्पर्धामा छन्। लामा समूहबाट वरिष्ठ उपाध्यक्षमा रोशन दाहाल, एसोसिएट उपाध्यक्षमा एनपी शेर्पा, महासचिवमा शिवहरि घिमिरे र कोषाध्यक्षमा बालाजी श्रेष्ठ प्रतिस्पर्धामा छन्। यसैगरी पाण्डे समूहबाट वरिष्ठ उपाध्यक्षमा मुकेश पन्त, महासचिवमा धीरेन्द्र दाहाल र कोषाध्यक्षमा उज्जवल गौतम प्रतिस्पर्धामा छन्। प्रमोद लामिछानेले स्वतन्त्र रूपमा उपमहासचिव पदमा उम्मेदवारी दिएका छन्। अधिवेशनबाट आगामी 3 वर्षका लागि 51 सदस्यीय नयाँ कार्यसमिति चयन हुनेछ। अब स्पोर्ट्स न्युज। काठमाडौँ र मध्य प्रदेशमा भइरहेको प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत बिहिबार भएको खेलमा त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशले जित निकालेका छन्। बसिर अहमदको अलराउन्ड प्रदर्शनमा आर्मीले चौथो जित निकालेको हो। जनकपुरमा बिहिबार भएको लिगको आफ्नो पाँचौं खेलमा आर्मीले मध्य प्रदेशमाथि 6 विकेटको जित निकाल्दा बसिरले अलराउन्ड प्रदर्शन गरे। बसिरले 41 रनको अभिजित र 3 विकेटले पाँचौं खेलमा आर्मीको चौथो जित हो। रामजानकी बहुउद्देश्य क्रिकेट मैदानमा मधेसले 185 रनको लक्ष्य दियो। जवाफमा आर्मीले 29.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मधेस 48.3 ओभरमा 184 रनको सामान्य योगफलमा नै अल आउट भएको थियो। जारी प्रतियोगितामा एकमात्र अपराजित आर्मी 9 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै बिहिबार नै वीरगञ्जको नारायणी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशले चौथो जित निकालेको छ। कप्तान शेर मल्लको 5 विकेटको बलमा जित निकालेको सुदूरपश्चिम प्रतियोगिताको दोस्रो स्थानमा उक्लिएको छ। नारायणी क्रिकेट मैदानमा गण्डकीले 191 रनको सामान्य लक्ष्य दिएको थियो। जवाफमा सुदूरपश्चिमले 39.2 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी 49औं ओभरमा 190 रनमा नै अल आउट भएको थियो। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संघीय संसदको दुवै सदनको अधिवेशन आरम्भ। सरकारको सकारात्मक कामको समर्थन गर्ने विपक्षीहरूको आश्वासन। विपक्षीहरूको आवाजलाई कमजोर हुन नदिने रविको प्रतिबद्धता।
पहिलो संशोधन अध्यादेश 2082 सभा समक्ष पेश गर्दछु।
संसदको पहिलो बैठकमै एमाले बन्यो आक्रामक। रासपालाई जिताउन नेपाली सेनादेखि ब्युरोक्रेसीको हात रहेको आरोप। जादुमय जितमा बाहिरी शक्तिको हात रहेको जिकिर।
रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने। सत्तापक्षको सभामुख भएपछि उपसभामुखका लागि नेकपादेखि राप्रपासँगको आशा। अध्यागमनको कालो सूचीमा परेका व्यवसायी दीपक भट्ट पक्राउ। राजनीति व्यापारको डिप कनेक्सनदेखि हाइड्रोसम्म नेटवर्क। सम्पत्ति शुद्धिकरणमा 700 बढी उजुरी। र इन्धनको मूल्य वृद्धिसँगै भाडा समायोजन नगरी आन्दोलनमा उत्रिने यातायात व्यवसायीको चेतावनी। लापरवाही गरी सवारी चलाउनेको लाइसेन्स खारेज प्रक्रिया सुरु।
कहाँ हामी जिम्मेवारीबाट बचिरहेको छौँ र? हाम्रो आफ्नो लगानी छ यार, हाम्रो त घर परिवार चुलो समेत त्यसले चल्छ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।